तपाईँ ताप्लेजुङबाट मन्त्री बन्न काठमाडौँ आउनुभयो, प्रधानमन्त्री सुशील कार्कीले फोन गरिसकेपछि
काठमाडौँ मन्त्री बन्न आएको होइन क्या,
यसपटक तपाईँ बाध्यतामा पर्नुभयो, किनभने प्रधानमन्त्रीको भनाइलाई, आग्रहलाई, प्रस्तावलाई तपाईँले हार्न सक्नु भएन।
परिस्थिति पनि सिर्जना भयो। अनि
महावीर पुन,
प्रधानमन्त्रीको कुरा मात्रै हेरेको होइन, प्रधानमन्त्रीको मुख हेरेको होइन। पैसा पाएन भनेर हामीलाई चिन्ता छैन क्या, दुःख छैन, दुःख छैन।
अब तपाईँको हातमा अहिले विज्ञान प्रविधि मन्त्रालय आइपुगेको छ। अब तपाईँलाई काम गर्न कुनै समस्या छैन। तपाईँले चाहनुभयो भने चमत्कार गर्न सक्ने व्यक्ति हो तपाईँ।
कसरी ल बताउनु त चमत्कार गर्ने तरिका?
ठ्याक्कै अवस्थाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुन्जी।
अध्ययनशील होइन म,
होइन, व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको महावीर पुन्जी सरल जीवन नै छ।
त्यो काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन।
पढ्दै नपढ्ने, किताब बेचेर हिँड्ने व्यक्तिले नपढिकन कसरी किताब बेच्ने, कसरी किताब लेख्ने?
मैले किताब नपढेको सुन्न, किताब नपढेको कम्तीमा चाहिँ 15 वर्ष भयो, एउटा पनि
किताब नपढेकै 15 वर्ष, एउटा पनि किताब नपढेको 15 वर्ष भयो।
भइसक्यो। गाउँमा डुल्दाखेरि कहाँ किताब पढ्ने के? पढ्ने ठाउँ पनि त हुनु पर्यो, यस्तो अफिस हुनु पर्यो, केही हुनु पर्यो। गाउँमा दिनभरि डुल्यो, कसैको घरमा बसेर बेलुका गएर बासो बस्यो, खाना खायो अनि सुत्यो। अब त्यसको घरमा कहाँ पढिरह किताब पढिरहने?
तपाईँको कार्यकालमा त देशभरि एउटा अभियान सुरु गर्नुहोस् न, राजनीतिक पार्टीका भातृ सङ्गठनहरू खारेज गरिदिनुहोस् न, सकिँदैन
कागजमा खारेज गरेर हुँदैन क्या।
हो। तपाईँले म शिक्षा मन्त्री चाहिँ बन्दिनँ भनेर भन्नुभएको थियो नि महावीर पुन्जी, किन भन्नु चाहिँ के कारण?
मन्त्री बन्दै बन्दैन भनेको शिक्षा मन्त्री मात्र होइन क्या। म चाहिँ
विज्ञान प्रविधि मन्त्री बन्नु तपाईँ तयार हुनुभयो, तर शिक्षा मन्त्री चाहिँ म बन्दिनँ भन्नुभयो।
होइन, विज्ञान मन्त्री मात्रै होइन, म कुनै पनि मन्त्री बन्दिनँ। यो मन्त्री बन्ने खाले मान्छे होइन म।
इतिहास एकपल्ट तपाईँले रच्नुभयो नि त, किनभने एकजना सरल व्यक्ति, असल व्यक्ति, एउटा वैज्ञानिक आज देशको शिक्षा मन्त्री बन्नुभएको छ।
मैले रचे होइन नि, इतिहास चाहिँ एउटा के हो भने परिस्थितिले रच्यो, त्यसको म एउटा पात्र भएँ क्या। अब आउने उसमा चाहिँ चुनावमा चाहिँ नयाँ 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 मान्छे चाहिँ आउनु, नयाँ नयाँ काम गर्नु मान्छे।
युवाहरू आउनु पर्यो, काम गर्ने मान्छे आउनु पर्यो र तपाईँ पनि आउनु पर्यो भन्छु म।
म त कहाँ युवा हो त, म त म नलड्ने, 70 वर्षको न, त्यो नजाने, नजाने कुरा नजाने, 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 नलाग्ने
तपाईँ चुनाव लड्ने कि नलड्ने? होइन, पोलिटिकल पार्टी खोलेर जाने कि नजाने? तपाईँलाई युवाहरूले बोलायो, चुनावमा जाँदै नजाने, दल खोल्दै नखोल्ने, कुनै पनि दलमा तपाईँ नलाग्ने। नेपालको विश्वविद्यालयहरूलाई सुधार्नु पर्दैन?
होइन, सुधार्नु पर्छ, त्यही त भनिरहेको छु त मैले। यी
सुधार भएन नि त। जस्तो त्रिभुवन विश्वविद्यालयमा तपाईँलाई थाहा छ, वन जङ्गल जस्तो छ, झाडी नै झाडी छ, सुधार्नु परेन त्यहाँ।
होइन, त्यो झाडी
तपाईँले त भन्नुभएको छ नि त, अब बगैँचा बनाउने भन्नुभएको छ नि त, होइन?
त्यो बगैँचा त्यो बनाएर त्यो त्रिभुवन विश्वविद्यालय सुध्रेन त होइन, हेर्दा राम्रो देखिने मात्रै हो
निजी विद्यालयहरूको पनि गुनासो छ नि, हाम्रो देशमा निजी सेक्टरमा ठुलो लगानी छ त शिक्षामा, होइन?
छ नि।
उनीहरूलाई तपाईँ कसरी सहयोग र समर्थन गर्नुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ?
होइन, निजी विद्यालयहरू भनेको उहाँहरूले यस्तो हो, अब निजी विद्यालयहरू भनेको कम्पनी हो क्या, त्यो त कम्पनी हो नि त।
आवश्यक छ कि छैन हाम्रो देशमा?
कम्पनीको जिम्मा पनि कम्पनीलाई सुधार दिने, कम्पनीलाई बिगारिदिने भन्ने कुरा पनि सरकारले जिम्मा लिएर हुन्छ र?